एउटा भाइले लेख्नु भएको छ, फिजिकल काम गर्नुहुन्छ र सोल्डर कुम दुख्नलाई भनेर लेख्नु भएको छ होइन। भाइ, कुम दुख्नलाई शरीरको कुनै भाग दुख्नको लागि शारीरिक रूपमा मात्र काम गर्नु पर्दैन के। तपाईँको पोस्चर मिलेन, तपाईँ टेबल कुर्सीमा बसेर काम गरिरहँदाखेरि पनि निहुरेर अथवा यसो निहुरेर मात्रै हेरिरहनु भएको छ, अथवा धेरै स्ट्रेस भयो भने पनि, निन्द्रामा सुत्दाखेरि असिलो भयो, टाउको तकिया मिलेन भने पनि होइन, धेरै कुराले फरक पर्छ के। अझ सोल्डर पेन भनेको चाहिँ नि अब 40 कटेपछि, विशेष त केटी मान्छेहरूमा 40 कटेपछि चाहिँ महिनावारी रोकिने बेला भइरहेको हुन्छ। अनि त्यसले हर्मोनल चाहिँ कतिवटा हाम्रो शरीरलाई चाहिने हर्मोन नभएको कारणले पनि हाम्रो कुम दुख्न सक्ने समस्या धेरैजनालाई सबभन्दा पहिलो लक्षण के भन्छ केटीहरूमा, यो महिनावारी सुरु हुन लाग्यो अथवा भयो भनेपछि यो पछाडिपट्टि ब्राको हुप लाउन नसक्ने, हात त्यसो पछाडि लगेर होइन, अथवा माथि उचाल्न नसक्ने, भाँडा माझ्दाखेरि गाह्रो हुने, धेरै बेर बस्दाखेरि त्यो पनि हुन्छ कि। त्यो चाहिँ भयो भने डक्टरलाई भेटेर कतै हर्मोन चाहिन्छ कि भनेर हेर्न जानु होला, भेट्नु होला होइन। त्यो हाम्रो शरीर चाहिँ केटीको एउटा यो महिनावारी रोकिएपछि चाहिँ क्रिएटिभिटी अलिकति, कग्निटिभली अलिकति स्लोनेस होइन, पहिलाभन्दा जाँगर नलाग्ने, पहिलाभन्दा छिटो सोच्न नसक्ने, अलिकति बिस्तारै बिस्तारै कमजोर कमजोर हुँदै गएको र शरीरमा विभिन्न खालको थाइरोइडको समस्यादेखि लिएर मधुमेह, मोटोपन, मसल मांसपेशी घट्दै जाने, यो धेरै कुरालाई फरक परिरहेको हुन्छ कि हर्मोन नभएको कारणले गर्दाखेरि। महिनावारी रोकिने भनेको यो ऊ मात्र होइन नि त, ठक्क महिना रगत मात्र नआउने भनेको होइन कि शरीरले हाम्रो अन्डकोशै भन्छ होइन, अन्डाशयले चाहिँ नि डिम्बाशयले चाहिँ नि बनाउन छोड्ने हो नि त। हर्मोनहरू पनि कमजोर हुँदै जान्छ। अनि त्यो हर्मोनहरू चाहिँ नि हाम्रो शरीरको मस्तिष्कलाई काम गर्नको लागि, शरीरको विभिन्न भाग राम्रोसँग सञ्चालन गर्नको लागि चाहिन्छ क्या। अब सोल्डर पेनको कुरा आयो, हो पेन हुन्छ धेरै स्ट्रेस लियो भने पनि। अब मलाई रिसेन्टली म 3-4 महिनादेखि त स्ट्रगल गरिरहेको छु, मेरो यो दुखिरहेछ, दुइटै हात चलाउन पनि मिलेको छैन, राति उठ्दाखेरि पनि एकदमै गाह्रो भइरहेको छ होइन। किन भन्दाखेरि मेरो यहाँनिर घाँटी यसो गरेर निहुरेर धेरै काम गरेर अथवा के के कुरा मिलेन मेरो काममा, अनि कामको स्ट्रेसले पनि हाम्रो टाउको दुख्ने, टाउको भारी हुने, यो मसल पुरै टाइट हुन्छ क्या। तपाईँको राति सुत्दाखेरि पनि दाँत किटेर अथवा यहाँ बिहान उठ्दाखेरि यस्तो किटेर दाँत घोटिएको भनेर देखिरहेको हुन्छ अथवा समस्या केही आइरहेको छ भने चाहिँ तपाईँको यो निधार खुम्चिनेदेखि लिएर हुन्छ नि, यो सबै शरीर पुरै। एउटा साधारण इक्जाम्पल दिन्छु म। अस्ति एउटा एकदम डिफिकल्ट, एकदम गाह्रो खालको कथा पढेको थिएँ होइन, एकदम दर्दनाक थियो। त्यो पढेपछि मेरो शरीरमा त्यो कुनै खालको आगा, कुनै खालको डर त्रास भए जस्तो भएपछि शरीरले यसरी रेस्पोन्ड गर्छ कि तपाईँको खुम्चिन्छ कि यस्तो, र शरीर पुरै मसलै ठिकै भइरहेको यो सोल्डर पनि दुख्यो क्या भरेपल्ट होइन। मैले सोचेँ किन मलाई शरीर यस्तो टाइट यस्तो भइरहेछ भनेर भन्दाखेरि, किनकि मैले त्यो कसैको चोट सुन्ने, कसैको नराम्रो अनुभवहरूलाई लिएर आफूले बाँधेर राख्नको लागि एकदम गाह्रो हुन्छ कि मन मस्तिष्कमै राख्नको लागि होइन। अब मेरो पेसा नै त्यस्तै भयो, हरेक दिन फरक फरक खालको घटनाहरू साँच्चै नै सम्झ्दै हुनै नसक्ने कुराहरू चाहिँ नै परेको हुन्छ नि त मान्छेलाई। त्यो कुराले गर्दाखेरि पनि अझ मानसिक तनाव चाहिँ नि के अरे शारीरिक रोग अथवा शारीरिक लक्षण त आयो गयो, यो उपचार गरिसक्यो, तर मानसिक रूपमा चाहिँ तपाईँले त्यसलाई लिएर आफैले राखेर जो मान्छेसँग तपाईँले सुनिरहनु भएको छ त्यो मान्छेकै लेभलमा उसकै जुत्ता लगाएर हेरेर गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि पनि धेरै गाह्रो भइरहेको हुन्छ। हो, आफ्नो ख्याल राख्नु जरुरी हुन्छ। यसमा एउटा कारणले मात्र, शारीरिक कुराले मात्र गर्यो भने मात्र दुख्छ भन्ने हुँदैन। यो नसा च्यापिएर पनि हुनसक्छ निहुरिँदाखेरि। अब यो पुरै मैले पनि कहिले सोचेको थिइनँ कि अब दिन बित्दै गएपछि चाहिँ 1 बजेपछि मेरो जिउ पुरै दुखेर माथिको सोल्डर, मैले त्यही भएर आजकलको भिडियोहरूमा मलाई त्यति जागर भएर एकदमै सकुशल भएर एकदम खुसी भएर चाहिँ नि बनाउन नसकेको कारण पनि कतै न कतै गाह्रो भइरहेको छ। त्यो कुराले गर्दाखेरि पनि हो कि एउटा कुराले मात्र हुँदैन। अब उमेर पनि बढ्दै गयो, शरीरमा लक्षणहरू चाहिँ नि आउँछ, शरीरमा लक्षणहरू आउँछ। यो चाहिँ बर्नआउटको पनि एउटा लक्षण हो, साथसाथै अरू कुरा पनि हुनसक्छ।